राजा परीक्षित परिभ्रमण गर्दै शमीक ऋषिको आश्रममा पुग्नुभयो, जल याचन गर्नुभयो। जल नपाएपछि मृत सर्प गलामा बेर्दिएर हिँड्नुभयो। शमीक पुत्र श्रृङ्गीले थाहा पाए र कौशिकी नदीको तटमा स्नान गर्दै थिए। स्नान गर्दै गर्दा जल उठाएर श्राप दिए। के श्राप दिए त भन्दा आजको 7 दिनमा तक्षक नागले डसेर ती राजाको मृत्यु होस् जसले मेरो पिताजीको गलामा सर्प बेर्दिएका छन्। कौशिक्यापह उपस्पृश्य वाग्वज्रम विसर्ज। राजा परीक्षितले थाहा पाए मलाई श्राप लागेको छ, अब 7 दिनमा मर्नुपर्छ। कति दिनमा? यदि हामीलाई थाहा भयो भने 2 दिनमा मर्नुपर्छ है, 2 दिनमा फ्याट्टै मर्नुपर्छ भन्ने थाहा भयो भने हामी के गर्छौँ? दुनियाँका सबै भोग्य पदार्थहरू एकत्रित गरिदियो भने पनि कतै मन जान्न होला है। मानौ भोलि मर्नुपर्ने छ, अगाडि खाद्यान्न पनि छ, मिठाई, लड्डु, पुडी, कचौडा, पकौडा के के हो, अब सुनका गहना, रत्न, मणि, माणिक्यहरू, हारहरू सबै छ, कतै मन जान्छ? भोलि मर्नु छ अथवा 7 दिनपछि मर्नु छ मलाई भन्ने मान्छेलाई त्यो गरगहना याद आउँछ? आउँछ? पैसा गड्डीका गड्डिया, बोराका बोरा पैसा छ, तर भोलि मर्नुपर्छ, याद आउँछ? माया लाग्छ? पुरै गहना सुनै सुन, सुनै सुनका बोरा बोरा भरेको छ, तर भोलि मर्नुपर्छ। ठुला ठुला घर भवनहरूको पुरै पास गरिदिनको लागि तयार, पुरै लाल पूर्जा आएको छ, तर भोलि मर्नु छ। के याद आउँछ भन्नु न? यदि भोलि मर्नु छ भन्ने थाहा भयो भने केवल केवल भगवानलाई सम्झिन्छौँ, भगवान नारायण जगन्नाथजी जय जगन्नाथजी मात्रै याद आउँछ, अरू केही पनि याद आउँदैन। भूकम्प पछि मान्छेहरूले खुब दान गर्नुभयो बेचौँ। कोरोना कालमा चाहिँ दान दिनुहोस् भन्नै पर्थेन कि मान्छेलाई त्यो अनुभूति भयो कि मर्नुपर्छ, सबैलाई अनुभूति भयो। मर्नुभन्दा पहिले के दान दिएर मरौँ न त भनेर भक्तहरूले भटाभट दान दिएको दिए गर्नुभयो। र त्यो म यहाँ किन जोडेको भने परीक्षितलाई पनि 7 दिनमा मर्नुपर्छ भन्ने श्राप लाग्यो। अब केही याद आएन, सबै छोडे। राजा थिए, राज्य परिवार, धन कोष, श्रीमती सबै कुरा परित्याग गरे। पूजा गर्नको लागि कि सुरुमा आउने कि त अन्तिममा आउने, राधे राधे भन्ने सबैले। परीक्षित गङ्गाजीको तटमा गए। गङ्गाजीको तटमा गएर ऋषिहरूसँग प्रश्न गर्छन्, अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। अतः पृच्छामि, ऋषिहरूसँग सोध्नुभयो मलाई श्राप लाग्यो 7 दिनमा मर्नुपर्छ भन्ने, अब मैले के गरौँ? जीवनमा सङ्कट आएपछि जाने भनेको सद्गुरुको चरणमै हो, सन्तको चरणमै हो। निस्वार्थ प्रेम कसैले गर्छ भने त्यो सन्तले नै गर्छ, साधुले नै गर्छ। परीक्षितलाई त थाहा थियो कि 7 दिनमा मर्नुपर्छ भन्ने। हामीलाई त त्यो पनि थाहा छैन कि कहिले मर्नुपर्छ भन्ने थाहा छ र? 90 वर्षको वृद्ध व्यक्तिलाई पनि त्यही लाग्छ कि म मर्दिनँ, अझै त कहाँ मर्छु र हो, म त अझै समय बाँकी छ। 50 वर्ष, 70 वर्ष, 80 वर्ष, 90 वर्षका मान्छेलाई पनि त्यही लाग्छ। अहिले साँझ मर्नुपर्ने छ, दिउँसोसम्म त्यही लाग्छ। अहिले 5 मिनटपछि मर्नुपर्ने छ, 5 मिनट पहिलेसम्म म त मर्दिनँ चाहिँ लाग्छ। मान्छेको स्वभाव नै त्यस्तो हुँदो रहेछ। एउटा कुरा सत्य के हो भने हामी पनि 7 दिनमै मर्नुपर्छ है। कति दिनमा मर्नुपर्छ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यो 7 भन्दा 8 आउँदै आउन्न, आउँछ? 7 दिन नै हो। जन्मेको बार निश्चित छ, मृत्युको बार थाहा छैन, निश्चित चाहिँ छ।
हैन? ल हातमाथि गर्नुहोस् त। आइतबार जन्मेकाले, आइतबार जन्मिने भएकाले हातमाथि गर्नु त। ल सोमबार जन्मिएकाले हातमाथि गर्नुहोस्। वाह, सोमबार। मंगलबार जन्मेकाले हातमाथि गर्नुहोस्। बुधबार, बिहिबार, बिहिबार हो, शुक्रबार, शनिबार। ल अब म त आइतबार मर्ने हो भन्नेले हातमाथि गर्नुहोस्। म त कन्फर्म आइतबार भन्ने। है म त सोमबार मर्ने हो भन्नेले हातमाथि गर्नुहोस् त। हातमाथि गर्दैमा हुन्थ्यो भने त के थियो र? जन्मको बार निश्चित छ, मृत्युको पनि बार निश्चित छ। जन्मको बार हामीलाई याद छ, तर मृत्युको बार थाहा छैन। राधे राधे भनौँ सबैले। त्यसैले जीवनमा भगवानको भजन गाउँदै जीवनलाई मङ्गलमय बनाउनु पर्छ र जीवनलाई जिउनु पर्छ। कि खराने कि त माटो सिराने, जीवनको केही पनि भरोसा छैन। द्वितीय स्कन्धमा शुकदेव स्वामीजीको आगमन भयो र शुकदेव स्वामीसँग परीक्षितले दुईवटा प्रश्न गर्नुभयो। त्यो दुईटा प्रश्नको उत्तर नै श्रीमद् भागवत पुरै ग्रन्थ हो। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। मृत्युको मुखमा पुगेको मान्छेले के गर्नुपर्छ र के गर्न हुँदैन, यो दुईटा प्रश्न बुझ्नै पर्ने कुरा। परीक्षितले के प्रश्न गरे र यो भागवत बन्यो, भागवत हामीले सुन्न पायौं भन्दा परीक्षितले यही दुईटा प्रश्न गरेका थिए। अब द्वितीय स्कन्धको प्रारम्भमा शुकदेव स्वामीजीले परीक्षितलाई यसको उत्तर बताउनुहुन्छ। बरियानेश ते प्रश्न कृतो लोकहितो नृपः आत्मवित् सम्मतां पुंसां श्रोतव्यादिषु यः परः। श्रोतव्यादिषु यः अपरः बरियाने सते प्रश्नः। बहुतै सुन्दर, बहुतै मिठो प्रश्न गर्नुभएको छ। यसको उत्तरमा अब श्रीमद् भागवतका चर्चाहरू, भागवतीय चर्चाहरू यहाँ अगाडि बढ्छन्। कृतो लोकहितो, सारा संसारलाई, सारा लोकलाई कल्याण गर्नेवाला यो प्रश्न हजुरले गर्नुभएको छ। राधे राधे भनौँ सबैले। निद्रया ह्रियते नक्तम व्यवायेन च वयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। राजन, यदि मान्छेले चाह्यो भने थोरै समयमा पनि मुक्ति मिल्न सक्छ। खडवाङ्ग नाम गरेका राजा थिए, तिनले एक मुहुर्तमा मुक्ति प्राप्त गरेका थिए। एक मुहुर्त भनेको 39 मिनट।
एकदम ध्यान दिनुहोला, महत्त्वपूर्ण कुरा, बुझ्नै पर्ने कुरा छ। 39 मिनटमा मुक्ति प्राप्त। कसरी? देवदानवको युद्ध भयो, युद्धमा देवताहरूको पक्षमा रहेर सहयोग गरे खडबाङ्गले। देवताहरू प्रसन्न भए, के चाहिन्छ वरदान माग्नुहोस् भन्दाखेरि मलाई के चाहिन्छ, म राजा हो, मलाई केही पनि चाहिँदैन, दिन मन छ भने बरु मेरो आयु हेरिदिनु, म कति वर्ष बाँच्छु, मेरो आयु कति छ। यसो हेरेको त आयु जम्मा 39 मिनट बाँकी रहेछ। हेर्नुहोस् है, ओहो राजन, तिम्रो आयु त मात्र 39 मिनट मात्रै छ, अब त्यसपछि मर्नुपर्छ। राजाले के गरे भने तत्काल सारा राज्यहरू ढुकुटीहरू सबै ब्राह्मणलाई सन्त महात्माहरूलाई दान गर्दै र एकदम योगमा बसेर भगवानलाई स्मृति गर्दै, प्रभु यो शरीर, यो जीवन, यो मन, यो सर्वस्व मैले हजुरमा समर्पण गरेँ भनेर भगवानको बने। भगवानको बनेपछि कहिले पनि पतन हुँदैन, कहिले पनि नरकमा जानु पर्दैन। एक मुहूर्तमै मुक्ति मिल्दछ भने राजन हजुरसँग त 7 दिन पुरै बाँकी छ, त्यसैले आत्तिनु पर्दैन। उपाय के हो भने मान्छेले पुरै रातभरि सुतेर बिताउँछ, दिनभरि कमाएर बिताउँछ र जीवन बर्बाद भएको छ। जसरी खानको लागि, सुत्नको लागि, अन्य कर्मको लागि समय व्यवस्थित गरिएको छ, त्यसै गरिकन भगवानको भजनको लागि पनि समय व्यवस्थित गर्नुपर्छ, छुट्याउनुपर्छ, मिलाउनुपर्छ। अरू सबै कामको लागि समय छ, तर रामको लागि समय छैन। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम। मर्ने बेला भइसक्यो, कहिले जप्ने? राम राम। निश्चित टाइम छ। अरे 10 बज्यो, भात खाने बेला भयो, भात। अरे 2 बज्यो, चिया खानु पर्यो। साँझ 7 बज्यो, फेरि भोजन गर्नु पर्यो। 10 बज्यो, सुत्न पर्यो नि। अरू सबै सेड्युल तयार छ, तर भक्ति भजन कतिखेर गर्ने पुरै कुनै निश्चित समय फिक्स छ। 7 बजे उठ्यो भने 7 बजे धुपबत्ती गरेको छ, 8 बजे उठ्यो भने 8 बजे गरेको छ, कहिलेकाहीँ 10 बजे गरेको छ। भगवान पनि दङ्ग पर्छन्, आज कतिखेर आउने हो भनेर कुरेर बस्नु पर्छ। आज भक्ति नै कतिखेर आउँछिन् र मलाई लड्डु पेडा खुवाउँछिन् अथवा के खुवाउने हुन् त्यो पनि थाहा छैन। कहिलेकाहीँ बाहिर पार्टीमा जानु पऱ्यो भने त चिनी खुवाएर जान्छन्, लड्डु गोपालजी चिनी खाऊ है भनेर चिनी छोड, यति बदाम काजु। हे भगवान, खाली पेटमा काजु बदाम खायो भने के हुन्छ? कहिलेकाहीँ खाएर हेर्नुहोस्। एकादशीमा दुध र घिउ खायो भने के हुन्छ? अस्ति थाहा भएन आमै। कुनै निश्चित नै छैन हो समय बनाउन। यति बजे पूजा गर्ने भनेपछि गर्ने, यति बजे ठाकुरजीको सेवा गर्ने भनेपछि गर्ने। मन्दिरमा त्यस्तो नियम हुन्छ नि, हेर्नुहोस् न, ट्याक्क बन्द भनेपछि बन्द। लाखौँ मान्छे बाहिर खडा भए पनि जुन टाइम जुन हो त्यो टाइमको विशेषता त्यो हुने गर्दछ, त्यो आवश्यक पनि हो कि। सबैले भन्नुहोस् राधे राधे। देहापत्य कलत्रादि स्वात्मसैन्ये स्वसन्त्यपि। मान्छेले जीवनमा सबभन्दा बढी समय केमा खर्च गर्छ? पहिलो देह माने शरीरमा हो कि होइन? सबभन्दा बढी समय शरीरमा। अरे 8 घन्टा सुत्नुपर्छ, डाक्टरले भनेको 8 घन्टा सुत्नुपर्छ भनेर सुत्या सुतै छ, घोर्या घोरे। जबकि निद्रा भन्ने कुरा 3-4 घन्टा सुत्यो भने पुग्छ। अब डाक्टरले 6 घन्टा भन्छन् नि, हुन त ल 6 घन्टै भन्दै न त, तर 6 घन्टा मात्रै सुत्ने कमै हुनुहुन्छ होला यहाँ सायद। 7 घन्टा, 8 घन्टा, 9 घन्टा, कोही कोही त 12 घन्टा। 9 बजे सुतेर बिहान 8 बजीसम्म सुतेपछि कति घन्टा भयो? 13 घन्टा भयो, 12 घन्टा भयो।
नियम बनाउनु पर्यो कि नियम बनायो भने मात्रै जीवको हाम्रो कल्याण हुन्छ। सबैले भन्नुहोस् राधे राधे। पहिलो देह, अर्को अपत्य, छोराछोरी सन्तान श्रीमती परिवारलाई समय दिन्छौँ अलि बढी। शरीरपछि देहलाई अपत्यलाई पर्छ। कलत्र आदिलाई, सम्पत्ति सङ्ग्रह आदिलाई समय दिन्छौँ र जीवन त्यत्तिकै बित्यो गयो। तस्मात् भारत सर्वात्मा, त्यसैले हे परीक्षित, भगवान ईश्वरो हरिः, भगवान श्री ईश्वर भगवानलाई के गर्ने त भन्दा तीनटा नियम छन्, श्रोतव्य, कीर्तितव्य र स्मर्तव्य। यी तीनवटा नियम छन्। पहिलो के हो भन्नुहोस् न? श्रोतव्य भन्नुहोस्।
श्रोतव्य,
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 कीर्तितव्य,
कीर्तितव्य,
स्मर्तव्य। यी तीनटा नियम चाहिँ जीवनमा आयो भने कल्याण हुन्छ।
स्मरणतव्य।
बुझ्नै पर्ने कुरा चाहिँ यो, बुझ्नु होला है। पहिला सुन्ने, कथा सुन्ने, अनि कीर्तितव्य माने गाउने, भजन गाउने, मन्त्र गाउने र भगवानका कीर्तिहरूको गान गर्ने, र स्मर्तव्य माने स्मरण गर्ने, सम्झिने, याद गर्ने भगवानलाई। यी तीनटा नियम जीवनमा आयो भने अनि बल्ल कल्याण हुन्छ। मोक्षका दुईटा बाटा बताइए। मुक्तिको लागि दुईवटा बाटा बताइएका छन्। ती के के हुन् भने सद्योन्मुक्ति र क्रम मुक्ति। एउटा डाइरेक्ट मुक्ति, एउटा इन्डाइरेक्ट मुक्ति। हामी नेपाल काठमाडौँबाट हिँड्यौँ, देवघाट आयौँ, त्यहाँबाट कहाँ गयौँ? सुनौली गयौँ, बोर्डर पारी गयौँ, अनि बनारस गयौँ, त्यहाँबाट बोध गया, अनि गया, अनि फेरि बोध गया, अनि जगन्नाथपुरी। अब फर्किने बेलामा यहाँबाट डाइरेक्ट देवघाट, त्यहाँबाट डाइरेक्ट काठमाडौँ। यति लामो बाटो अलि पर्दैन। आउँदाखेरि घुम्दै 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 आएको भएर पो लामो बाटो पर्यो। यो क्रम बाटो भयो। अब डाइरेक्ट गएपछि डाइरेक्ट सिधा भयो के। यस्तै दुईवटा बाटा छन् भगवानको धाममा जाने पनि। जगन्नाथमा आउन पनि धेरै बाटा थिए नि त, हामी सिधै आएको भए पनि आइन्थ्यो। सिधै आए पनि 2 दिन त पुरै लाग्छ हजुर, 2 दिन त लाग्ने रहेछ, 2 दिन 2 रात त लाग्ने रहेछ। त मोक्षको लागि पनि दुईटा बाटा छन्, एउटा क्रमशः जाने, अर्को डाइरेक्ट जाने। के गर्ने? डाइरेक्ट जाने कि क्रमशः घुम्दै जाने? भूरलोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, ब्रह्मलोक हुँदै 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 घुम्दै घुम्दै जाने कि नरक आदि पनि घुम्ने हो? यो नरकमा यस्तो रहेछ, ओहो, हेर्दै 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 जाने। सद्योन्मुक्तिको केवल एउटा बाटो छ, त्यो हो भक्ति, साधना, उपासना। क्रम मुक्ति त स्वतः हुन्छ नै, मान्छेको हुनै पर्यो, मुक्त हुनै पर्यो नि, हैन? दुईटा बाटा बताइए। क्रम मुक्ति भनेको देवताहरूको उपासना, विभिन्न देवताहरू, ग्रहहरू, गोचरहरू हुन्छ नि, भूत प्रेत पिशाच किन्नर बेतालको पूजा गर्ने, ग्रह गोचरको पूजा गर्ने, देवताहरूको पूजा गर्ने र अन्तिममा भगवानमा पुग्ने।